उहाँ फोहोर के अरे सरसफाइ गर्ने अभियान त यी झाडु बोकेर बस्नु भएको छ होइन। सबैभन्दा पहिलो अभियान उहाँले किर्तिपुरलाई सफा राख्नुहुन्छ।
म अहिले पनि 12 घन्टा 24 घन्टा यो समाजको लागि खटिने मान्छे।
धरान, काठमाडौँ र धनगढीको चाहिँ मेयरहरू हामी स्वतन्त्र छौँ नि त, हामीलाई दबाब हुन्न होइन। अहिलेको अहिले तपाईँको चाहिँ हामी काम गराउन सक्छौँ।
धेरैले आशा पनि गरेछ मबाट, यो मान्छेले आयो भने चाहिँ हाम्रो ठाउँ चाहिँ बन्छ भनेर यो सबै जनताको आश पनि छ।
दलको मान्छेले चाहिँ कामै देख्दैन। ल यहाँ आएर सोध्नु कि यहाँ कतिवटा समस्या छ भनेर उसले मुस्किलले तपाईँको 10वटा भन्ला, म 100वटा भन्छु।
स्वतन्त्र उम्मेदवार राजमान मानवलाई आजदेखि उहाँलाई म साथ समर्थन दिएको घोषणा गर्दछु।
कुनै मेयरले वर्ल्ड रेकर्ड राखौ, काम गरेर गीत गाएर त राख्यो होला कतिले होइन।
मलाई लाग्छ यो आउने 2 वर्षमा श्रम र सफाइले यो नेपाल एउटा नमुनाको देश बन्छ।
उहाँको जीवनशैली, उहाँको लवाइ खवाइ, उहाँको कार्यशैली सबै कुरा चाहिँ म आफू जस्तो लाग्यो क्या। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई समर्थन गरेको हो।
स्वतन्त्रले जित्ने भनेको जनताको मतको अधिकार जित्ने हो, पार्टीले जित्ने होइन। पार्टी भनेका सबै तपाईँको भरौटीहरू हुन्।
उहाँको चुनाव चिन्ह बालबालिका, छोराछोरी, केटाकेटी जे भन्दा पनि हुन्छ होइन। त्यो चिन्हमा भोट हाल्नु होला। मतपत्र हेर्दाखेरि तलबाट हेर्नु होला।
म अस्ति चुनाव यो चिन्ह आएदेखि यो मेरो मिसन यो 16 गतेसम्म म सधैँ नै यस्तै हुन्छु।
चुनाव भयो, अब चुनाव लड्नु पर्यो भनेर उम्मेदवारी होइन हठातमा यसो रहरमा लहरमा आउनु भयो होइन। र भोलिको दिनमा तपाईँसँगै रहनुहुन्छ उहाँ।
हिजो अस्ति मात्रै दरबार मार्गमा फोहोर बनाएर हिँडेर त्यो नेकपा एमाले गर्यो त काम, त्यो महानगरले उठाउनु पर्यो।
उहाँको चुनाव चिन्ह केटा र केटी अथवा बालबालिका अथवा छोराछोरीको जुन चुनाव चिन्ह छ त्यसमा मत दिएर उहाँलाई भारी मतले चाहिँ विजय गराउने निम्ति म अपिल गर्दछु।
देश बनोस् भन्ने मान्छे हो म। देश भन्ने बित्तिकै धरान मात्रै पर्दैन। त्यसले गर्दाखेरि मेचीकाली जहाँ हुन्छ होइन, एउटा राम्रो व्यक्तिको उम्मेदवारी हुन्छ भने त्यहाँ मैले अब एकछिन हुन्छ कि एक दिन हुन्छ कि कति हुन्छ, मैले चाहिँ आफूले सहभागिता जनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि म चाहिँ आएको छु। उहाँ एउटा इमान्दार व्यक्ति भएको कारणले र लामो समय समाजसेवामा आफूलाई समर्पित गरेर हिँड्नुभएको कारणले गर्दा उहाँ अल अफ सडन अहिले चुनाव हुने रहेछ अनि उम्मेदवारी दिनु पर्यो भनेर चाहिँ हठात होइन निर्णय गरेर आउनुभएको होइन। त्यसले गर्दाखेरि यहाँको अब सबै किर्तिपुरको माटो, हावा, पानी होइन, यहाँको परिवेश सबै कुरासँग चिरपरिचित र किर्तिपुरवासी पनि उहाँलाई चाहिँ राम्ररी चिन्नुहुन्छ। ती कुराहरू भएको कारणले गर्दाखेरि मैले उहाँलाई समर्थन गर्न आएको छु।
हजुर, यहाँ यो धरानमा चाहिँ जित्नुभयो होइन, यो राजनीतिक दलहरू अहिले त्यो फेल भइसकेको अवस्था भन्छन् धेरै जसोले होइन, अनि यहाँले कसरी जित्नुभयो?
हो।
यो राजनीतिक पार्टीले पछि पारेर अब स्वतन्त्र जित्नुभएको कसरी हो?
त्यो त अब कसरी हो भन्ने कुरा त अब सबैले विश्लेषण गरिसकेकै कुरा हो। अब भर्खर जितेको भए पो एउटा भन्ने होइन। चेतनाको लहर ल्याउनुपर्छ होइन, चेतनाको लहर ल्याउनुपर्छ र लोकतन्त्र भनेको के हो भन्ने कुरा आभास गराउनुपर्छ पब्लिकलाई क्या होइन। लोकतन्त्र भन्ने बित्तिकै फ्रिडम हो क्या होइन। डेमोक्रेसीको तपाईँको चाहिँ परिभाषा जताबाट जेसुकै घुमाएर गर्नुहोस् एउटा शब्द रहन्छ क्या त्यहाँ होइन। त्यो भनेको चाहिँ फ्रिडम हो, स्वतन्त्रता। त्यसले गर्दाखेरि अब पब्लिकलाई अब एक खालको भनौँ न दलीय सङ्गठन अथवा के के कुराहरूमा बाँधेर हुन्छ या छैन त्यो अब के के हुन्छ के होइन, दलहरूको त्यसमा बाँधेर हुन्छ, जसरी हुन्छ हाम्रो हो, यति चाहिँ हाम्रो पकड क्षेत्र हो, यो चाहिँ मेरो हो, मेरो कार्यकर्ता हो, फुल टाइमर हो होइन, समर्थक हो भन्ने खालको एउटा चाहिँ जुन चलन छ त्यसले चाहिँ स्वतन्त्रताको महसुस हुँदैन होइन। त्यो कुरालाई चाहिँ अन्त्य गर्नका लागि म अब लामो समय अभियान चलाएर आएको मान्छे हो। अब चुनाव जितेँ त्यसपछि मात्रै अरूले देख्यो, किनभने सङ्घर्षमा देख्दैन क्या मान्छेले होइन, सफलतापछि मात्रै देख्ने हो होइन।
अनि अर्को अब किर्तिपुर नगरपालिकाभित्र हाम्रो राजमान मानवजीको स्थिति के देख्नु भएको छ? उहाँ जित्नुहुन्छ?
जित्नुहुन्छ, मैले जहाँसम्म बुझेको छु जित्नुहुन्छ। मैले जित्ने आधारहरू भने नि त, उहाँ सबैभन्दा पहिला चाहिँ उहाँ एकदमै साधारण मान्छे हो है। उहाँको जीवनशैली, उहाँको लवाइ खवाइ, उहाँको कार्यशैली सबै कुरा चाहिँ म आफू जस्तो लाग्यो क्या। त्यसले गर्दाखेरि चाहिँ मैले उहाँलाई समर्थन गरेको हो। म पनि एकदम सामान्य मान्छे हो होइन, सामान्य मान्छे। अब धरानमा हिँड्दाखेरि म प्रायः हाफ प्यान्टमै हुन्छु, हाफ प्यान्ट चप्पल टाइपको।
कुनै कार्यक्रममा म त त्यतिकै पनि गएको छु कि, अनि मान्छे अचम्म लाग्यो, प्रमुख अतिथि चप्पलमा आयो होइन, हेरेको हेरेकै चप्पलमा। त्यो होइन नि त, हामी नेता हुनुपर्ने नि अब त एकदम साधारण हुनुपर्छ, सादगी एकदम साधारण है। अब नेताले चाहिँ नि तपाईँको भोगविलास गरेकै कारणले बित्यो नि त देश त होइन। हजुरी ज्यू हजुरी गर्नुपर्ने है, हजुरी गर्ने यता त्यता बस्नुपर्ने यस्ता चलनको सबै अन्त्य गर्नुपर्छ है। र त्यो कुरा चाहिँ मैले त्यो क्यारेक्टर चाहिँ मैले उहाँलाई पनि देखेर समर्थन गर्न आएको छु र त्यो खालको क्यारेक्टरलाई किर्तिपुरवासीले रुचाउनुपर्छ भन्ने मेरो अनुरोध पनि हो होइन। सरल हुनु पर्यो होइन, एक्सेसेबल हुनु पर्यो क्या। हामी त पब्लिकको सर्भेन्ट हो नि होइन। हामीले अब यतिखेर उहाँ घर घरमा गएर नमस्ते गरेर भोट माग्ने, अनि भोलिको दिनमा चाहिँ फेरि 5 वर्ष उहाँलाई नमस्ते गर्नु पऱ्यो भने त समस्या हो। अनि मैले चाहिँ धरानमा चाहिँ मलाई नमस्ते नगर्नु भन्छ, धरानी जनताले नमस्ते पनि गर्दैन मलाई। म तपाईँभन्दा सानो हो नि, किन नमस्ते गर्ने भन्छु। कर्मचारी र प्रहरीले चाहिँ नमस्ते गर्छ, गर्नै पर्छ फेरि होइन, किनभने उनीहरूको चाहिँ सुपरभाइजर, म्यानेजर, बस जे भन्दा पनि हो होइन, तलब खान्छ नि त उसले। तर पब्लिकले चाहिँ मलाई नमस्ते गर्दैन, भोलि उहाँलाई पनि नमस्ते नगर्नु।
धरानको र यो किर्तिपुरको यो अहिलेको चुनावी माहौलमा हजुर साम्पाङजी, यो धरानको र किर्तिपुरको यो चुनावी माहौलमा चाहिँ यो फरक के पाउनुभयो?
सानो मान्छे हो नि, तपाईँ कर्टेसी हो होइन नमस्ते गर्नु भनेको, तर भन्नुको मतलब सम्मान।
चुनावी माहौल, राजनीतिक माहौल भनौँ।
धरान र यहाँको अब यहाँ त म त्यत्रो लोकालिटीमा भिजेको मान्छे होइन होइन।
हजुर।
अस्ति एक दिन आएँ, यसो माथि हेरेँ, दुई चारवटा मन्दिर घुमेर गएँ, अनि अहिले आएको छु। अब यहाँको परिवेश त मलाई थाहा छैन हेर्नुहोस् होइन, त्यसले गर्दा मैले यस्तै हो भनेर भनिहाल्न त्यो अनर्थ हुन्छ। तर जहाँसम्म मैले बुझेको छु, किर्तिपुरको जनताले कुरा बुझ्नुहुन्छ होइन, उहाँहरू सचेत हुनुहुन्छ, राम्रो काम होस् न भन्ने हो क्या होइन। अब जस्तै हामीले एउटा लुगा किन्दा पनि त छान्छौँ नि त होइन, जे पायो त्यही त छान्दैनौँ, पसलेले लो यो लैजाऊ भनेर त गर्दैनौँ नि त। एउटा 6 महिना 1 वर्ष लाउने लुगा किन्दा त हामी छान्छौँ भने नगर प्रमुख छान्दै हुनुहुन्छ उहाँहरूले त। अब नगर प्रमुख यसरी उभ्याउने हो कि, म जहिले त्यही भन्छु, यसरी उभ्याउनु होइन, को चाहिँ सबभन्दा राम्रो छ त, अनि मनलाई सोध्नु, फल्नाले मलाई यस्तो भन्यो, मेरो बाउले यस्तो भन्यो, अथवा पार्टीबाट यो निर्णय भयो, अथवा मेरो काकाले यस्तो भन्नुभयो, साथीले यस्तो भन्यो भन्ने होइन। आफैले उहाँहरूलाई उम्मेदवारहरू को को हुनुहुन्छ सर उभ्याउनु होइन। अब फिजिकल्ली लिएर उभ्याउनु त सकिँदैन होला, भन्नुको मतलब इमेजिन गर्नु क्या है। अनि त्यस पछाडि हु is the best होइन। एउटा ज्याकेट किन्दा त तपाईँको पुरै बजारभरि दोकानै पछि हामी नक्कल गर्छौँ, अनि मेयर छान्दाखेरि होइन छान्नु परेन, अनि उहाँ बेस्ट हो भने उहाँले भोट हाल्नुहोस्।
अन्तमा चाहिँ अब हाम्रो किर्तिपुरे जनताहरू यानि कि किर्तिपुरका समग्र सम्पूर्ण मतदाताहरूलाई यहाँ धरानदेखि पाल्नुभयो यहाँ मेरो हर्क साम्पाङजी होइन। अब किर्तिपुरे जनता, किर्तिपुरका मतदाताहरूलाई यहाँको अपिल के छ?
राजमान मानव जो यहाँ होइन मेरो सँगै होइन साइड बाई साइड हामी उभिरहेछौँ, उहाँको चुनाव चिन्ह बालबालिका छोराछोरी केटाकेटी जे भन्दा पनि हुन्छ होइन, त्यो चिन्हमा भोट हाल्नु होला। मतपत्र हेर्दाखेरि तलबाट हेर्नु होला, स्वतन्त्रको तल हुन्छ, माथि हुँदैन। तलबाट हेर्ने, त्यहाँ एक छाप मात्रै लाउने, फेरि फल्नाले पनि मागेको थियो भनेर त्यहाँ पनि लाउँछ के। मेरो त्यसरी चाहिँ नि अस्ति के अरे गत चुनावमा 3500 जति भोट बदर भयो होइन। निकटतम प्रतिद्वन्द्वीलाई मैले 5000ले हराएको हो, गठबन्धन नै भएर आए पनि मेरो 3500 4000 हुन्छ, झन्डै मैले 10,000ले जित्नुपर्ने त्यस्तो भयो क्या। उता पनि यसले पनि मागेको छ दिउँ न त भन्ने भएछ, अनि तल पनि छ माथि पनि छ, अब त्यो त बदर भयो। त्यसो चाहिँ नगर्नु होला होइन। म तपाईँको पत्र सानो छ, तलबाट हेर्ने, एक छाप मात्रै हान्ने है, कोठाभित्र हान्ने है, उहाँलाई जिताउने। किनभने उहाँ भनेको तपाईँहरूको सेवामा धेरै समर्पित भएर हिँड्नुभएको मान्छे हो। मैले अघि भनिहालेँ, चुनाव भयो अब चुनाव लड्नु पऱ्यो भनेर उम्मेदवारी होइन हठातमा यसो रहरमा लहरमा आउनु भयो होइन होइन। र भोलिको दिनमा तपाईँसँगै रहनुहुन्छ उहाँ होइन। जसरी म छु नि है, म पब्लिकसँगै हुन्छु क्या, ए त्यो देख्नु भएको छ नि, पुरै पब्लिकलाई परिचालन गर्छु नि त म त। किनभने यो देशको शक्ति स्रोत सबै कुरा पब्लिक नै हो होइन। मेरो मोडल चाहिँ कस्तो छ भने म पब्लिकबाटै सहयोग लिन्छु, पब्लिकलाई नै दिन्छु क्या होइन। त्यो श्रमदान भन्नेहरू देख्नु भएको छ नि, त्यो खालको छैन। जनपरिचालन गर्ने व्यक्ति भनेको चाहिँ जनतासँग हुन्छ, जनतैसँग रहनुपर्छ र त्यो जनतासँग रहने व्यक्ति चाहिँ उहाँ हो। भोलि उहाँलाई भेट्नका लागि कुनै च्यानल मिलाइराख्नुपर्ने होइन, ए भेटाइदिएन एकचोटि यसो होइन, यो भन्दैन मेरो यसो मेरो फाइल यसो भन्दैन भन्ने खालको हुँदैन भन्ने मलाई लाग्छ। र सरल व्यक्तिलाई छान्नुहोस् होइन, कम्प्लिकेटेड जटिल टाइपको मान्छे, कुटिल टाइपको मान्छेलाई छान्नुभयो भने भोलि पछुतो हुन्छ।
अब मैले के देखेँ भने अब फेरि डिस्टिङली एउटा कुरा म भनिहाल्छु होइन, म त फ्रेङ्क बोल्ने मान्छे हो, जसले जेसुकै सोचोस्। किर्तिपुर फोहोर छ होइन, किर्तिपुरभन्दा धरान त धेरै सफा छ। एउटा सानो ऊ भयो भने म आफै टिपिहाल्छु, टिप्नु लाउँछु, हिँड्दै गरेको मान्छेलाई पनि यहाँ आएर टिप भनिहाल्छु। त किर्तिपुर अहिले आइयो गल्लीभरि फोहोर छ होइन। उहाँ फोहोर के अरे सरसफाइ गर्ने अभियन्ता यी झाडु बोकेर बस्नु भएको छ होइन। सबैभन्दा पहिलो अभियान उहाँले किर्तिपुरलाई सफा राख्नुहुन्छ होइन। किर्तिपुर पर्यटकीय स्थल हो नि त होइन, यहाँ यो मठ मन्दिर छ। अब हेर्न आउँदाखेरि गल्लीभरि फोहोर, यता चाहिँ नि प्लास्टिक, उता चाहिँ नि बियरको बोतल, पानीको बोतल, त्यस्तो छ स्थिति अहिले। अनि को आउँछ होइन, फोहोर छ नि त। त्यसले गर्दाखेरि त्यो सरसफाइ अभियन्ता भएको नाताले पनि उहाँले सबैभन्दा पहिला चाहिँ फोहोर सफा राख्नुपर्छ, राख्नुहुन्छ। यो अभियन्ताले मात्रै गरेर हुँदैन, सरकारमा पुग्नु पऱ्यो कि काम गर्ने मान्छे। जस्तै अब म हिजो अभियन्ता थिएँ, कसैले चिन्दैन भने त काम त गरेको थिएँ मैले होइन, चेतनाको कुरा, खबरदारीको कुरा, ए दुनियाँ गरेको थिएँ। तर काम गर्ने ठाउँमा अब लेख्नको लागि कलम हातमा हुनु पऱ्यो नि त होइन। अब लेख्न त चाहन्छु नि म, राम्रो कुरा लेख्न चाहन्छु, अब कलमै छैन, कपी छैन हातमा, के लेख्ने? उहाँ पनि त्यस्तै भइराख्नु भएको छ होइन। त्यो कलम र कपी भनेको चाहिँ तपाईँको धन्य अथोरिटी हो होइन। मेयरको पदमा जितिसकेपछि मात्रै उहाँले नीति बनाउन सक्नुहुन्छ क्या, अभियान चलाउन सक्नुहुन्छ। अहिले त यसो होइन, अब उहाँले होइन गरिराख्नु भएको छ, तर त्यसले व्यापकता लिएको छ त छैनन् होइन। धरानमा मैले सुसुला बजाएँ भने 1000जना मान्छे काम गर्न आउँछ, उहाँले गर्नु आउनु सक्नुहुन्छ त्यो? किन सक्नुहुन्न त भन्दाखेरि उहाँको त्यो हैसियतै पुगेको छैन नि त होइन। नगर प्रमुख हो यो हो भनेर भोलि तपाईँको छ नि उहाँले अहिले सरसफाइ अभियन्ताहरू जति सपोज लाइक 50जना जोड्नु भएको छ भने भोलि 5000जना जोडिनुहुन्छ। नगर प्रमुखले बोलाएको छ यार जाउँ न हौ त्यहाँ काम गर्नुपर्छ भन्ने पनि हुन्छ। अब नगर प्रमुख आफैले झाडु लगाइरहेछ, अब चुप लागेर युवाले हेरिराख्नु मिल्यो त, लाज पनि हुन्छ। त्यो अर्थमा पनि तपाईँको उहाँको काम गर्ने जुन पोटेन्सियल उहाँमा छ होइन, उहाँले थुप्रै कुराहरू आफ्नो कन्सेप्ट राख्नु भएको छ, मेरो एजेन्डा चाहिँ यी हुन् भनेर। अति एजेन्डालाई कार्यान्वयन गर्नका लागि उहाँलाई ठाउँमा पुऱ्याइदिनु पऱ्यो, होइन भने कार्यान्वयन के अरे हुँदैन, एजेन्डा मात्रै रहिरहन्छ अनि अभियान मात्रै चलिरहन्छ होइन, त्यसले सामान्य केही पनि गर्दैन। यो चिज हो। र किर्तिपुरको अब सर्वाङ्गीण विकास भनौँ न, आर्थिक, पर्यटकीयदेखि लिएर अब शैक्षिक होइन, हरेक कुराहरूको चाहिँ नि एउटा उ गर्नका लागि अब एउटा उपयुक्त पात्र यहाँहरूले छान्नुपर्छ, पछि पछुतो नहोस्।
जस्तो मेरो साहब एउटा प्रश्न, उहाँले यदि जित्नुभयो भने देशैभरि कस्तो सन्देश जाला?
जित्नुभयो भने राम्रो सन्देश जान्छ, किर्तिपुरवासी सचेत हुनुहुन्छ भन्ने जान्छ नम्बर 1मा होइन, र स्वतन्त्र उम्मेदवारहरूले गर्छन् भन्ने जान्छ होइन, र गर्छन् पनि, यो गर्छन् गर्छन् भनिराख्नु पर्ने, टेस्ट गरिराख्नु पर्ने कुरै छैन क्या। मैले अघि भने नि 753वटा पालिकामा 750वटा पालिकाको केही चर्चा छ? छैन। त्यो तिनवटाको चाहिँ किन छ त भन्दा हामी तिनैजना होइन, धरान, काठमाडौँ र धनगढीको चाहिँ मेयरहरू हामी स्वतन्त्र छौँ नि त, हामीलाई दबाब हुन्न होइन। अहिलेको अहिले तपाईँको चाहिँ हामी काम गराउन सक्छौँ है, त्यो चिज हो। र काम गर्नुपर्छ भन्ने कल्चर पनि हामीमा हुन्छ क्या, हामी अभियानबाट आएको मान्छेमा त्यो हुन्छ है। किनभने काम यस्तो अब कमेन्ट गर्दै आएको हो नि त हामी त होइन, कमेन्ट गर्दै आइसकेपछि त अब आफ्नो काम गर्ने ठाउँमा पुगेपछि त काम गरिहाल्छौँ नि। अरूले चाहिँ कामै देख्दैन क्या, दलको मान्छेले चाहिँ कामै देख्दैन। ल यहाँ आएर सोध्नु कि यहाँ कतिवटा समस्या छ भनेर उसले मुस्किलले तपाईँको 10वटा भन्ला, म 100वटा भनिदिन्छु, यही वरिपरि 100वटा समस्या देखिरहेको छु है। भन्नुको मतलब त्यो भिजन भन्छ क्या त्यसलाई, समस्या देख्ने, त्यसलाई समाधान गर्ने, विकास तथा योजनाहरू ल्याउने त त्यो भिजन हुन्छ। त्यो भिजनै हुन्न उहाँहरूको चाहिँ, खालि त्यो नमस्कार हजुर यताउता भनेर चाहिँ नि अब त्यो पार्टीगत सदस्यता लिएर वरीयताको हिसाबमा टिकट पाएर आएको हुन्छ, अब उहाँहरूको चाहिँ त्यही मात्रै भइरहन्छ। त्यसले गर्दाखेरि this is time for change होइन। चेन्ज ल्याउने हो भने है should begin from yourself, तपाईँ आफैबाट सुरु हुनुपर्छ।
तपाईँले यहाँ आइराख्दा तपाईँको बालेन शाहसँग केही सम्पर्क भएको छ?
छैन, उहाँ बिजी हुनुहुन्छ होला, म पनि बिजी छु,
होइन, केही सम्पर्क त्यही धरानमा हुँदाखेरि आएर यहाँ समर्थन गर्ने यताउति केही त्यस्तो विषयमा कुरा भएको छ?
बिजी छौँ हामी। छैन, उहाँ डिफ्रेन्ट एन्टिटी हुनुहुन्छ, उहाँ गरिराख्नु भएको छ, उहाँ आफ्नो बिजी हुनुहुन्छ होला अफिसमा। म चाहिँ, मैले भने नि त, म चाहिँ देशै बनोस् भन्ने मान्छे हो क्या है। म त जहाँ पनि पुग्छु, उहाँ जस्तो मान्छे आयो भने म जहाँ पनि पुग्छु होइन। बालनजी र मेरोमा धेरै डिफ्रेन्स छ नि। उहाँ बजेटको कार्यक्रम गर्नुहुन्छ, म बजेट बिनै विकास गर्छु। धरानमा विकास गर्नलाई बजेट चाहिँदैन त। हेर्नु त, सुम्नीमा पारुहाङको प्रतिमा निर्माणको लागि 10 करोड प्लसमा सहयोग उठाइसकेँ होइन।
बेइमान मान्छे, नराम्रो मान्छे पो दिन्छ अहिले 1 रुपियाँ भन्नु त दिन्छ है।
84मा पार्टी खोल्ने कुरा के भइरहेछ?
कोकाबाट पानी ल्याएँ, सुन्नु न, कोकाबाट पानी ल्याएँ, त्यो पनि कुरा गर्नै पर्छ।
तपाईँको 84मा पार्टी खोल्ने कुरा पनि आइरहेछ।
वर्ल्ड रेकर्ड, यता सुन्नु न मेरो कुरा, त्यो 84 84 छोड्नु, वर्ल्ड रेकर्ड राखिदिएको छु होइन। कुनै मेयरले वर्ल्ड रेकर्ड राखौ, काम गरेर गीत गाएर त राख्यो होला कतिले होइन, तर काम गरेर राख्यो है।
तपाईँ नि राख्दै हुनुहुन्छ गीत गाएर नि।
35 वर्षदेखि जोखना हेरेको क्या, गर्नु सकिँदैन कि सकिँदैन भने त्यस्ता तपाईँको कामहरू गर्ने व्यक्ति भएको कारणले अब अलि बढी बोलेँ कि आफ्नो बारेमा, तर बोल्नु पनि पर्छ होइन। किनभने अहिले कोका कोलाको विज्ञापन पेप्सीले गरिदिँदैन क्या होइन, आफ्नो विज्ञापन पनि कहिलेकाहीँ आफै गर्नुपर्छ भन्ने पनि हो है। किनभने मेरो फेरि मेरो ऊ पनि छैन क्या, मेरो विज्ञापन गर्दै भनेर कोही कसैलाई मैले प्रेस संयोजक अथवा के राखेको पनि छुइनँ। त्यसले गर्दा मैले भन्नुको मतलब विज्ञापन भन्दा पनि काम गर्नुपर्छ भन्ने मान्छे हो होइन, र श्रमदान गर्नुपर्छ भन्ने हो। अब उहाँले पनि श्रमदान सुरु गराउनुहोस् है, जतिजना आउँछ एकजनाले सुरु गर्ने हो, श्रमदान सुरु गर्नुहोस्। श्रमदानबाट मात्रै बन्छ देश। यो मेसेज मैले लास्टमा दिएँ। बजेट भन्छौँ नि, बजेट चाहिँ विदेशी ऋण रहेछ क्या है। म योबाट यति ल्याउँछु नि, यो काम गर्छु भने त्यो चाहिँ प्लानिङ है। उत्पादन छैन होइन, कहाँ छ उत्पादन? कृषिको अवस्था के छ होइन, उत्पादन केही छ? छैन। अनि हामी गफै मात्रै गर्ने, गफै मात्रै गर्ने, नेतादेखि तलसम्म, तलदेखि माथिसम्म हामी गफाडी मात्रै भयौँ। गफाडीहरूको देश होइन नहोस्, यो चाहिँ पक्का काम गर्ने मान्छेहरूको देश होस् भन्ने पनि मेसेज दिन चाहन्छु। र त्यस्तै त्यस्तै काम गर्नुहुन्छ भन्ने मैले चाहिँ उहाँमा पनि सङ्केत देखेर होइन, उहाँलाई पनि मैले यो सरसफाइ मात्रै गरेर पनि हुँदैन, मैले तपाईँलाई सल्लाह दिएँ अहिले होइन, सरसफाइ मात्रै गरेर पनि हुँदैन। अब यसलाई अलिकति होइन चेतनाको उसमा चाहिँ लानु पऱ्यो। फेसबुक चलाउनुहुन्छ कि हुन्न? हो, अलिक धेरै चलाउनुहोस् होइन, किनभने काम भनेको सन्देश हो, सन्देश भनेको काम हो क्या होइन। त्यो मेसेज र वर्कलाई जोड्न सकियो भने मात्रै त्यसले चाहिँ तपाईँको बृहत रूपमा इम्प्याक्ट पार्छ होइन, पोजिटिभ इम्प्याक्ट। त्यो पोजिटिभ इम्प्याक्ट भनेको नयाँ कल्चर हो। फेरि अहिले हामीले श्रम गर्दैछौँ नि, श्रमदान मैले सुरु गरेँ होइन, अब त्यो श्रमदानको अनुसरण सबैतिर हुन थाल्यो। अब त्यो एउटा कल्चर बन्छ, श्रमको संस्कृति। अनि भोलि हाम्रो छोराछोरीहरूले, अहिले धरानमा एउटा कुरा भनौँ तपाईँहरूलाई, श्रमदाताहरू छ नि, मैले धरानलाई चाहिँ पहिला ड्रग एडिक्ट्सको सहर भन्थ्यो, अहिले वर्क एडिक्टको सहर हो। श्रमदान भएन भने कहाँ जाउँ कहाँ जाउँ, के गरौँ भनेर कसो गरौँ होइन, त्यो बिचरा होइन 60-70 वर्षदेखि उँभोको मान्छेहरू पनि अब घरमा कुजे भइसक्यो, बस्दा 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 छोरा पनि बोल्दैन छोरी पनि बोल्दैन, बरु श्रमदानमा जान्छु यसो नाच्छु भन्दा बुढाबुढीहरू पनि 87 वर्ष 90 91 वर्षसम्मको आउनुहुन्छ है। त्यहाँ चाहिँ म नचाउँछु क्या पुरै, फेरि काम मात्रै गर्ने होइन नि त्यो लाटा जस्तो है, पुरा नचाउँछु, भाषण सुनाउँछु मान्छेलाई त। म त अहिले यहाँ बसेँ भने म यहाँ पनि सुरु गरिहाल्थेँ, तर जानुपर्ने छ।
यस मञ्चमा एउटा सजावटको रूपमा धरानदेखि हामी सम्पूर्ण किर्तिपुरवासीको ढुकढुकी हर्क साम्पाङजी हो। सबैले हेर्न चाहेको, सबैले उहाँको कुरा सुन्न चाहेको र एक किसिमले आज तपाईँहरू सम्पूर्णले उहाँलाई भित्री मनदेखि नै उहाँको कुरा पनि सुन्नुभयो, उहाँलाई हेर्नु पनि भयो। त्यसकारण उहाँ यसका सुन्दर प्रमुख अतिथिज्यू, मञ्चमा आसीन साथीहरू, मेरा गण्यमान्य तपाईँ सम्पूर्ण पत्रकार मित्रज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, तपाईँ सम्पूर्ण जनताहरूमा मेरो भित्री मनदेखि फेरि एकचोटि नमस्ते, जोजोलपा। अब मैले केही बोल्नुपर्ने आवश्यक छैन, किन भन्दाखेरि उहाँहरूले मलाई यस्तो किसिमले मेरो पछिको कार्यकाल कस्तो हुन्छ उहाँहरू आजैदेखि उहाँ चाहिँ चिन्तित हुनुहुन्छ। मैले पनि अरूले जस्तै यो समाजलाई व्यवस्था गर्यो भने अथवा यो समाजलाई जुन चिज मैले चाहिँ प्रतिबद्ध गरेको थिएँ त्यो चिज मैले पुरा गर्न सकेन भने उहाँहरू धेरै नै दुःख हुनेछ। त्यसकारण म कहिल्यै उहाँहरूलाई दुःख दिन्न। उहाँहरूले जे भनेको ती कार्यहरू म एकदम मनन गरेर र किर्तिपुरवासीको सम्पूर्ण जनताको, मलाई लाग्छ हजुरहरूले मलाई सबैले चिनेको पनि छ र मेरो टोल पनि हजुरहरूले सबैले देखेको पनि छ, बुझेको पनि छ। मेरो टोल आज संसारमै म सबभन्दा सुन्दर टोल भनेर मैले चाहिँ ठानेका छौँ र संसारकै धनी टोल भनेर मैले ठानेका छौँ। त्यहाँ कोही बेरोजगार नहुने त्यस्तो पनि हाम्रो किर्तिपुरमा एउटा टोल छ। त्यसकारण यो किर्तिपुरको गौरव त्यहाँबाट सुरु भएर अब मलाई लाग्छ यो पाङ्गा अथवा चोबार, नगाउँ, भाजङ्गल, इटागोल यो सबै नै यो हाम्रो चाहिँ दसैँवटा टौडा भनौँ, पुष्पलाल भनौँ, ट्याङ्लाफाँट भनौँ, लनगोल, इटागोल, यो सबै नै हजुरहरूको चाहिँ मलाई लाग्छ अबको 6 महिनामा अथवा अबको 1 वर्षमा सायद त्यो लहनाको जस्तै स्वर्ग चाहिँ यो हुनेछ। म यति चाहिँ सम्पूर्णलाई प्रतिबद्ध गर्न चाहन्छु। किन भन्दाखेरि म कहिल्यै अब मलाई लाग्छ अहिलेसम्म पनि हजुरले थाहा होला, मैले यो सफाइ अभियान चलाएदेखि किर्तिपुर महोत्सव गरेदेखि त्यो सफाइ अभियान चलाएको हो। म महिनाको 1 लाख रुपियाँ दाम सधैँ आफ्नै खल्तीबाट यो अभियानमा चाहिँ राख्ने मान्छे। मलाई लाग्छ मैले एक रौँ पनि यो जनताको कहिले मेरो जीवनमा मैले छुन पनि छुँदैन। त्यसकारण म अहिलेदेखि नै आफ्नो समाजको लागि त्यस्तो गर्ने मान्छेले त्यस्तो गर्ने हो भने त्यो 1 लाख दाम मैले किन खर्च गर्ने? म 16 वर्ष भयो निरन्तर यसरी चाहिँ हजुरहरू सबैले देखेको छ। मेरो चाहिँ यो सबै भोलिन्टरहरू कहिले कहाँ हुन्छ, कहिले कुन सहर हो, कहिले कुन सहर, त्यो उहाँहरूलाई खानपिन सबै सुत्ने सबै त्यसरी गाडी लिएर म सधैँ 365 दिनै हिँड्छु। हजुरहरू सबैले देखेको छ। यही लाछी अथवा यो पाङ्गा सायद यहाँको बासिन्दा अथवा यहाँको तपाईँहरूले भन्दा सायद मैले धेरै नै बढारिसकेँ होला, यो हजुरहरूले देखेको चिजको कारणले। त्यसकारण म हजुरलाई धेरै समय लिन्न। मैले दुई तिनवटा चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गरेको छु। एक किसिमको चाहिँ यो किर्तिपुर, नगाउँ, पाङ्गा, चोबार, भाजङ्गल, इटागल एउटा चाहिँ हाम्रो चाहिँ गोपाल वंशदेखिको यहाँको बसाइ भएको कारणले यसलाई चाहिँ त्यस डिजाइनमा यसलाई सजाउने। यो पाङ्गा चाहिँ एउटा सिकर्मीको नाम कहलिएको यो चाहिँ बस्ती 90 सालको भूकम्पपछि काठमाडौँ निर्माण गर्नुमा यो पाङ्गावासीको सिकर्मी सिप यो सबै ठाउँमा चाहिँ प्रचार भएको। त्यसकारण यसलाई चाहिँ सिकर्मीको सहरको रूपमा चाहिँ डेभलप गर्ने अथवा सिकर्मीको सहरको रूपमा चाहिँ यसलाई चाहिँ डिजाइन गर्ने मैले धेरै ठाउँमा भनेको छु। त्यसकारण मलाई लाग्छ यो पाङ्गा अबको 6 महिनामा हजुरहरूले कुनै अव्यवस्थित चाहिँ देखिँदैन, कुनै फोहोर पनि देखिँदैन। सायद धेरै सबैले यहाँ काम पनि पाउँछ होला, किनभने मेरो टोलमा सबैलाई काम पाएको छ भने त्यही आइडिया मैले सबै ठाउँमा त्यही गर्ने हो। र त्यसकारण म चाहिँ धेरै बोल्नुभन्दा हजुरहरूसँग एउटा महान यो हाम्रो नरेशजीले जुन चिज आज तपाईँ सामु, जनता सामु उहाँको चाहिँ मनको उहाँले जुन चिज देख्नुभयो त्यसलाई चाहिँ उहाँले आज एक किसिमले हजुर सामु राख्नुभयो। म उहाँसँग 5 वर्ष निरन्तर हुनेछौँ, म यति बाचा गर्न चाहन्छु। किन भन्दाखेरि उहाँको सहयोग, उहाँको चाहिँ विज्ञ र हाम्रो ठाउँको लागि धेरै नै आवश्यक भएको कारणले मैले उहाँ मात्र होइन, उहाँको टिम हुनसक्छ अथवा हजुरहरूकोबाट पनि कोही हुनसक्छ। मेरो नगरपालिकामा काम गर्ने म मात्र होइन, म त सधैँ तपाईँहरूकहाँ बढार्ने मात्रै हो। म त सबै यो समाजको जति पनि विकृति छ त्यो म चाहिँ तपाईँहरूलाई चाहिँ कुनै पनि विकृति चाहिँ यो समाजमा चाहिँ नराख्ने बाचा गर्दछु। र हजुरहरू अघिदेखि यहाँ चाहिँ बस्नुभयो, सुन्नुभयो र हजुरहरूले एउटा आशा गरेको, धेरैले आशा पनि गरेछ मबाट, यो मान्छेले आयो भने चाहिँ हाम्रो ठाउँ चाहिँ बन्छ भनेर यो सबै जनताको आश पनि छ। त्यो जनताको आश कहिले मैले चाहिँ मर्न दिन्न। म गएको अथवा म रिजल्ट आएको देखि नै यो हजुरले मेरो कार्य देखिनेछ। म अहिले पनि 12 घन्टा 24 घन्टा यो समाजको लागि खटिने मान्छे। त्यसकारण मलाई ठुलो यो मेयर भनेको ठुलो कुरा होइन। हजुरले सधैँ थाहा छ, म सधैँ 365 दिन यो बढारिरहेको मान्छेलाई मेयरको कुनै अर्थ रहँदैन। मैले यो एउटा मेरो चाहिँ जानेको, मैले चाहिँ मसँग त्यस्तो क्षमता भएको कारणले मात्र म चाहिँ यो चाहिँ 2 वर्षको लागि, म 5 वर्षको लागि भए सायद यो मेयरमा आउन पनि थिएन।
किनभने मलाई त्यो फुर्सद पनि छैन। म विश्व नै सफा गर्ने मान्छेलाई मेरो विश्व सफा गर्नु मेरो अभियान छ। म त्यसमा लाग्नु नै पर्ने भएको कारण म मेयर हुँदाखेरि पनि यो विश्व नै बढार्ने कार्य हो। यो नेपाललाई एक किसिमले तपाईँ नेपालीलाई आजको अवस्थामा विश्वमा सबभन्दा हेपिने जाति कोही छ भने त्यो नेपाली हो। तपाईँ जहाँ जानुहोस् विदेशमा, तर नेपाली भन्यो भने एक किसिमको बङ्गाली र नेपालीलाई स्थान छैन। उहाँहरू एक किसिमको संसारको सबभन्दा गरिब, अशिक्षित, असभ्य र अरूको रोजगारी खोज्न आएको भन्ने चाहिँ एक किसिमले संसारमा कहलिन्छ। मैले दूतावासमा पनि धेरै हिँडेको छु विदेशमा, त्यहाँका एनआरएनहरू पनि सबैलाई भेटेको छु धेरै ठाउँमा। तर उहाँहरू कसैको त्यहाँ एउटा कार्यक्रम गर्ने भन्यो भने त्यतिको मैले आज चाहिँ म 16-17वटा देश घुम्दाखेरि त्यहाँको भेट्दाखेरि नेपालीहरूको एक किसिमले आफैमा एक किसिमले हामी चाहिँ कस्तो भन्दाखेरि यो गरिब देशबाट आएको, हामी यस्तो गरिब देशको राजदूत, हामीले यहाँ केही गर्न सकिन्न भन्ने उहाँहरूको एक किसिमको मानसिकता छ। म त्यो सबैलाई चाहिँ हामी नेपाली हौँ, हाम्रो पनि गौरव छ, हामी पनि शिर ठाडो छ भन्ने मलाई लाग्छ। यो आउने 2 वर्षमा श्रम र सफाइले यो नेपाल एउटा नमुनाको देश बन्छ, सम्पूर्ण विश्वले गौरव गर्न पाउने देश बन्छ, यो समाज बन्छ भन्ने हजुरहरूसँग चाहिँ एउटा प्रण गर्दै म हजुरहरूको धेरै समय लिन्न, हजुरहरूलाई फेरि पनि जोजोलपा नमस्ते र यहाँ आउनुभएका सम्पूर्णलाई धन्यवाद। अब आउने 16 गते हजुरहरूले चाहिँ यो मेरो चिन्ह अथवा हामी किर्तिपुरवासीको चिन्ह केटाकेटी अथवा छोरा छोरी अथवा बालबालिका यो चिन्हमा छापलाई म यति चाहिँ कस्तो भन्दाखेरि तपाईँलाई म तपस्वी भने नि, म अस्ति चुनाव यो चिन्ह आएदेखि यो मेरो मिसन यो 16 गतेसम्म म सधैँ नै यस्तै हुन्छु, कहिल्यै म हटाउँदिनँ। किनभने मेरो कुनै पनि कार्य मैले जे सोचेँ त्यही गर्ने भएको कारणले अब आउने 16 गतेपछि हजुरहरूले मेरो कार्य देखिनेछ, हजुरहरूले मेरो चाहिँ सम्पूर्ण विश्वास जितिनेछ र तपाईँहरूलाई सम्पूर्णलाई फेरि पनि एकचोटि नमस्ते, जोजोलपा, धन्यवाद, जय किपू।
किर्तिपुर नगरपालिकाले पनि यस्तो मान्छेहरूको आवश्यकता छ भन्ने कुरा आम जनताले पनि सोच्नु र किर्तिपुर नगरपालिकाले त्यो भोलि सोध्नुपर्छ भन्छ। र कुनै पनि पार्टीका दलहरू मिलेर पार्टीलाई तपाईँको बहिष्कार गरेर, सबै पार्टीलाई बहिष्कार गरेर हामी एकताबद्ध रूपमा स्वतन्त्रको अभियान देशमा अभियान चलाउँ भन्ने हिसाबले हामी गइरहेका छौँ।
हजुर, जस्तै यहाँ ठुला ठुला पार्टीहरूको चाहिँ साढे जुदाई भइरहेको छ। नेकपा एमाले छ, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत धेरै दलहरूको यहाँ साढे जुदाई भइरहेको छ।
हजुर,
अब स्वतन्त्रले के जित्ला र भन्ने धेरैको आकलन छ के स्वतन्त्रले पनि जित्ला त, स्वतन्त्रले पनि गर्ला त, जितिहाल्यो भने के पो गर्ला त भन्छन् के।
स्वतन्त्रले जित्ने भनेको जनताको मतको अधिकार जित्ने हो, पार्टीले जित्ने होइन। पार्टी भनेका सबै तपाईँको भरौटीहरू हुन्, देश बिगार्ने हुन्, अपराधी तत्त्वमा गइसकेका छन्। कुन चाहिँ जनताले भन्छ राम्रो पार्टी छ भनेर, कसको घरमा चाहिँ तपाईँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कसको चाहिँ घरमा चुलोमा यो पार्टी राम्रो, पार्टीको काम छैन।
भनेपछि पार्टीको काम छैन,
हामी स्वतन्त्र उठेर दलीय सिस्टमलाई हामीले के काम छ, दलले के गर्यो हामीलाई नेपालमा?
तर नेपाल दलीय सिस्टम छ।
32 वर्ष भयो, 32 वर्षमा तपाईँका छोराछोरी आमा बुवाले कहाँ सुख पाउनुभयो, कहाँ दुःख पाउनुभयो?
अन्त भन्छ भनिराख्नु छ त, नेकपा एमाले भन्छ हामीले यत्रो गऱ्यौँ भन्छ, नेपाली काङ्ग्रेसले यत्रो गऱ्यौँ, तपाईँ माओवादी केन्द्र भन्छ यो गऱ्यौँ त्यो गऱ्यौँ, सबैले गऱ्यौँ गऱ्यौँ मात्रै भनिरहेको छ नि त, गरेको छैन केही पनि।
त्यो अब अनि हिजो अस्ति मात्रै दरबार मार्गमा फोहोर बनाएर हिँडेर त्यो नेकपा एमाले गर्यो त काम, त्यो महानगरले उठाउनु पर्यो, नतिरे सुखै छैन, त्यो सरकारको कागजमा नतिरे कामै छैन।
तर खोइ टेरेन त एमाले तिरेन फाइन, फाइन नतिर्ने अरे।
त्यसले गर्दाखेरि कुनै पनि दलहरूलाई तपाईँहरूले कसैले पनि म के भन्छु भने यो देशमा पूर्वदेखि पश्चिमसम्म कसैले पनि दलभन्दा बाहिर उठेर भुइँ मान्छे खोजेर सङ्घमा होस्, स्थानीयमा होस्, महानगरमा होस्, सबैजनालाई चाहिँ तपाईँको जनतामा भोट हाल्नुपर्छ र आफ्नो अधिकार जमाउनुपर्छ भन्ने मेरो आफ्नो धारणा छ। त्यसै गर्दा कुनै पनि मान्छे पार्टी बनाउनुहोस्, जस्तै तपाईँलाई नेपाली काङ्ग्रेस, एमाले र माओवादी हुन् पार्टी, तिनीहरूको हालत देख्नुभयो नि अहिले जनताले। अहिले तपाईँको 1 लाख जनता उचार्थ्यो भन्थ्यो, 3800 जनता ल्याउन सकेका छैन नेकपा एमाले।
प्रचण्डले म सिङ्गो चाहिँ काठमाडौँ आँक्छु भन्थे, अहिले प्रचण्डको हालत हेर्नुहोस् के भइरहेछ, शेरबहादुरजीको हालत के भइरहेछ, काठमाडौँका महानगरका, काठमाडौँका नेपाली काङ्ग्रेसका महानगरको कोही नेतृत्वमा चल्ने
तपाईँ यसो भन्नुहुन्छ, दिने बेला भोट जनताले उतै दिइहाल्छन्।
होइन। अब त्यो भोट सबै चाहिँ तपाईँको स्वतन्त्रमा ल्याउँ, सबै जनता आफ्नो मत आफै अधिकार र आफ्नो जनतालाई अब अधिकार जमाउनुपर्छ भन्ने सोचाइमा हो। जनताभन्दा ठुलो त केही छैन। पहिला माटो हुनु पर्यो, माटो भयो भने जन्मिँदाखेरि माटो समातेर जन्मिन्छ, माटो समातेर नागरिकता बन्छ, नागरिकता बनेर मात्रै तपाईँको आफ्नो कार्यक्षेत्र ओगट्नुपर्छ।
अब तर तपाईँ पनि चुनाव लड्नुभयो
पार्टी नजाउँ भन्छु, पार्टी केही होइन यो देशमा, के गर्छ पार्टीले भन्छु म।
होइन, तपाईँ पनि चुनाव लड्नुभयो, तपाईँसँग अनुभव थुप्रै छन्, सुन्नमा आएको, यो थाहा पाएको होइन, सुन्नमा आएको धेरै भोट किनबेच हुन्छ अरे, हो?
अनि किनबेच नभएदेखि तपाईँको जस्तै उदाहरणको लागि तपाईँको किनबेचका भोट त तपाईँको ठुला पार्टीमा कहाँबाट आयो त पैसा?
तपाईँले किन्नु सक्नु भएन भोट, त्यसो भए
मसँग पैसै छैन, म भुइँ मान्छे, म कसरी चाहिँ भोट किन्न सक्छु? ठुला दलहरू कसरी चाहिँ हुन्छ? उनीहरूसँग पैसा छ, धन छ, छ, सुमन छ।
कति भोट ल्याउनु भयो त्यति बेला?
म 7औं नम्बरमा आएको थिएँ हजुर।
7औं नम्बरमा अलिअलि त किन्नुभएछ।
एकति मैले किनेको होइन, मैले सबैको घर दैलोमा मैले आफ्नो एउटा झन्डा र एउटा गाडी लिएर मोटरसाइकल लिएर हजुर भनेर सबै पसलेसँग माग्दाखेरि मलाई त्यति माया गरेर भोट दिनुभएको थियो।
अब त्यस्तो रहेछ भने भोलि किर्तिपुरमा पनि त त्यो हुने सम्भावनालाई त नकार्न सकिएन नि त।
त्यो त्यही कारणले गर्दा म काठमाडौँ क्षेत्र नम्बर 4बाट तपाईँको मान्यमा उठेको मान्छे स्वतन्त्र क्यामेरा चिन्ह लिएर उठेर त्यही काम चाहिँ किर्तिपुरमा नि गरौँ, किर्तिपुरमा हुने मान्छेलाई चुनाव जिताउँ, तपाईँको राजमानलाई चुनाव जिताउँ भनेर चाहिँ हामी तपाईँको बिहानदेखि अग्रात खटिरहेका छौँ। त्यसले गर्दा दल होइन है, दलमा भोट नहालौँ। कोही घरमा हुनुहुन्छ होला, कोही झ्यालमा हुनुहुन्छ होला, कोही बाटोमा हुनुहुन्छ, तपाईँहरूले 3टा 4वटा दलभन्दा बाहिर गएर भोट हाल्नुहोस्।
राजमान मानव चाहिँ कस्तो मान्छे तपाईँले ठ्याक्कै चिनेको भन्नुहोस् त।
र राजमान मान चाहिँ कस्तो भने समाजसेवीको मान्छे हो, जनतालाई समस्या परेको भुइँ मान्छे, उहाँलाई तपाईँको आफ्नो अधिकार, आफ्नो क्षमतालाई रूपमा म केही गर्छु, म केही हुन्छ र म भयो भने यही केही हुन्छ, दलबाट चाहिँ म बाहिर छु है भनेर म भुइँ मान्छेको रूपमा जनताको घरमा कतिवटा धारा छन्, कतिवटा चाहिँ कुवा पानी छन्, कतिवटा मन्दिर छन्, सबै ठाउँमा पुगेर म यो जनतालाई सुविधा दिलाउँछु भनेर उठ्नुभएको राजमान हो। त्यसले गर्दाखेरि मलाई विश्वास छ, उहाँको हाउभावबाट थाहा हुन्छ विश्वास छ कि छैन, नेता हुने र नहुने चाहिँ तपाईँको विश्वासबाट थाहा हुन्छ।
उहाँले गर्नुहुन्छ भने विश्वास छ तपाईँलाई? अब यहाँ ठुला ठुला दलहरूको साँडे जुदाई हुँदैछ, उहाँले भार थाम्न सक्नु होला त?
कसले ठुला दल केही होइन भन्छु म आफै तपाईँको महामन्त्रीसँग चुनाव लडेको को छ यो देशमा ठुला दल? को छ? कति हाइट छ ठुलाको?
होइन, यहाँ त ठुला ठुला दान भेटी चन्दा विभिन्न हुन्छन् क्या यहाँनिर।
के छ? त्यो भेटी मजाले त्यो भेट
तपाईँ हिजो अस्ति देख्नु भएन, यहाँ किर्तिपुरमै नेकपा एमाले कति जग्गा लियो दान स्वरूप, तपाईँले देख्नु भएन? यस्ता त कैयौँपति हुन्छन् क्या, देख्नु भएको छैन?
मैले राम्रो देखाएको छु। हो यी भ्रष्टको बुद्धि भनेको भ्रष्टै हो। यी भ्रष्ट बुद्धिले यो देशमा चल्दैन। यी तिनटाबाट, यो भ्रष्ट बुद्धिहरूबाट यी देशलाई नचलाउने, यो देशबाट केही हुँदैन भनेर मैले जस्तै यहाँ अब तपाईँको किर्तिपुर नगरपालिकाबाट पनि हामी माथि उठ्यौँ है, किर्तिपुर पनि छ है, काठमाडौँ मात्रै होइन। त्यसले गर्दा भ्रष्टलाई पन्छाउँ, स्वतन्त्रलाई जिताउँ भन्ने अभियानका साथ म पनि यहाँ सपोर्ट गर्न आएको छु। जस्तै दलहरूको
होइन, अब नेकपा एमाले किर्तिपुरै बसाइ सर्दैछ, त्यति धेरै जग्गा दान लियो गरिब पार्टीले।
केही हुनेवाला छैन त्यसमा केही जातै हुँदैन। अस्ति तपाईँको भनिहालेँ 1 लाखको ठाउँमा तपाईँको जम्मा तपाईँको 3200 मान्छेले खाँदै भयो त।
होइन, नेकपा एमाले त गरिब पार्टी रहेछ नि त।
को नेकपा एमाले गरिब पार्टी भएर मिनबहादुर गुरुङले एउटा झोला किन्दा चाहिँ तपाईँको को सामान किन्दा चाहिँ झोलाको बेच्ने, अनि त्यो त दान दिने भनेपछि नेकपा एमाले गरिब छ भनेर भन्छौँ।
नेकपा एमाले
सबभन्दा यो देश बिगार्ने भनेको केपी प्रसाद र तपाईँको नेपाली काङ्ग्रेस हो। यो देश बिगारेर जनतालाई अन्तिम घडीमा हाल्ने भनेको कुन कहाँनिर बन्यो अरे, के बन्यो अरे, 32 वर्षमा के के भयो अरे?
खै उनीहरूले भन्छ यो देश बनाउन नेकपाले भन्छन्, होइन उनीहरूले त्यसो भन्छन् भनेको मैले भने होइन।
उनीहरूले त जे पनि भन्छ नि, उनीहरूले त जनतालाई आफ्नो भोट हाल्नलाई फलानामा रुख लगाऊ, फलानामा गर भनेर भन्छ, तर उनीहरूबाट यो देश चल्दैन।
तपाईँको भनाइअनुसार देश बिगार्ने एमाले,
आम स्वतन्त्र नै हुनुपर्छ भन्छु। देश बिगार्ने काङ्ग्रेस एमाले नै हो, अरू कोही पनि होइन यो देशमा।
भोलि तपाईँले वाइसिएलले अप्ठ्यारो पार्ला, युवा सङ्घले अप्ठ्यारो पार्ला।
हुन्छ, मलाई वाइसिएलले त म त 24 घन्टा खुल्ला दिन्छु। वाइसिएल त के, वाइसिएलको बाबु आयो मलाई घुरियालाई के छ
अनि युवा सङ्घ छ, वाइसिएल छ, थुप्रै थुप्रै पार्टीको भातृ सङ्गठन छ नि त, माओवादी केन्द्रको, नेकपा एमालेको।
यो हजुर। यस्ता वाइसिएलबाटै म थाकेको मान्छे, यस्ता वाइसिएल आउन् के आउन्, मलाई चुनावमा कस्ता कस्ता मुद्दा हाल्छु भने कस्ता कस्ता धम्की दिए, केही हुनेवाला छैन। तर देश बन्नुपर्छ, म मर्छु यो देशमा, तर मेरो देश बन्नुपर्छ, मेरो माटो जागरुक रहनुपर्छ, मेरो माटो बाँझो हुनु हुँदैन भन्ने मान्छे म पूर्वदेखि।
राजमान।
आज हामी अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको एउटा अभिव्यक्ति, एउटा घोषणा कार्यक्रममा छौँ। र जब धरानको उपमेयर, मेयर, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यू, त्यस्तै गरी काठमाडौँ महानगरपालिका मेयर बालेन जी, त्यस्तै गरी धनगढी नगरपालिकाको मेयर गोपी हमालजीले जसरी स्वतन्त्र भई उहाँहरू निर्वाचित हुनुभयो, उहाँहरूले काम गरेको आधारमा यो स्वतन्त्रताको धार उच्च स्थानमा उहाँले पुर्याउनु भयो। सबैभन्दा पहिले उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। वास्तवमा उहाँले उठाएको धार अब त्यसलाई उच्च स्थानमा पुर्याउनु पर्ने कर्तव्य हामी जस्ता स्वतन्त्र उम्मेदवार भई चुनावी मैदानमा खडा हुनुभएका म लगायतका यहाँ 11जना हामी छौँ। यी सबै स्वतन्त्र उम्मेदवारको चाहिँ कर्तव्य हो भन्ने मलाई लाग्छ र यो कर्तव्यको बोध हुन हामीमा हुन आवश्यक छ। यदि यो स्वतन्त्रताको धार यो व्यक्तिगत व्यक्ति विशेषको धार होइन, यो वास्तवमा चाहिँ नेपाल परिवर्तनको एउटा चाहिँ धार हो। यो धारलाई यो संस्थागत गर्दै यसलाई उच्च स्थान दिन सकेन भने नेपाल विकास नहुन सक्छ। यसो भएको कारणले गर्दा नेपाललाई आमूल परिवर्तन गर्नु छ, नेपाललाई विकास गर्नु छ भने यो धारलाई उच्च स्थानमा लानु छ। यो महसुस विशेषतः चाहिँ स्वतन्त्र उम्मेदवारले गर्नु आवश्यक छ। र मैले विशेषतः व्यक्तिगत रूपमा भन्नुपर्दा मैले महसुस गरेको छु, किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवार मध्ये मैले पहिलोचोटि चाहिँ स्वतन्त्र उम्मेदवारको घोषणा गरेँ र सोही बमोजिम झन्डै झन्डै 1.5 महिना अगाडिदेखि मैले किर्तिपुर नगरपालिकाका विभिन्न स्थानमा झन्डै झन्डै 80 देखि 90% मैले घर दैलो गर्दा, मैले घर दैलोमा जाँदा लगभग चाहिँ 50% भन्दा बढी मान्छेलाई मैले प्रत्यक्ष भेटेँ। उहाँहरूको चाहिँ एउटै आवाज, एउटै जनचाहना के हो भने हामी यसपालि दललाई बहिष्कार गर्छौँ, दललाई हामी भोट दिँदैनौँ, किनभनेदेखि हाम्रो चाहना विपरीत उहाँले काम गर्दै आउनुभएको छ, उहाँहरूप्रति हाम्रो विश्वास रहेन। अब हामी तपाईँहरू जस्तै स्वतन्त्र उम्मेदवारलाई हामी समर्थन गर्छौँ भन्नुभयो र यदि तपाईँहरू पनि एकभन्दा बढी उम्मेदवार भइदिनु भयो भने हाम्रो चाहिँ मत खेर जान सक्छ र अन्ततोगत्वा दलले जित्ने अवस्था आउन सक्छ। यसो भएको कारणले गर्दा यसमा तपाईँहरू गम्भीर बनिदिनुहोस्, यसमा सचेत भइदिनुहोस्। तपाईँहरू एकभन्दा बढी उम्मेदवारहरू सरसल्लाह गरी एकजना उम्मेदवार कायम गरिदिनुहोस् भनेर उहाँहरूले विशेष हामीलाई अनुरोध गर्नुभयो र उहाँहरूको चाहना, उहाँहरूको मागलाई हामीले सम्बोधन गर्नुपर्ने आवश्यकता छ। वास्तवमा जनताको चाहना र मागलाई सम्बोधन गर्न सकेन भने त्यो मान्छे, त्यो व्यक्ति, त्यो नेतृत्व सफल हुन सक्दैन। र अहिलेको अवस्था भनेको तपाईँले भनिराख्नु पर्दैन, अहिलेको दलले जनताको जनभावना र जनताको कार्यकर्ताको मनोभावना बुझ्न नसक्दा वास्तवमा चाहिँ दलप्रतिको वितृष्णा हुँदै आएको छ र यो क्रम जारी नै छ। र यसर्थ हामीले चाहिँ वास्तवमा चाहिँ जनताको चाहिँ मनोभावना के हो भन्ने खालको बुझ्न आवश्यक छ। र स्वतन्त्र उम्मेदवारप्रतिको चाहिँ जुन समर्थन छ त्यो एक प्रकारको शक्ति हो। त्यो शक्तिलाई चाहिँ केन्द्रीकृत गर्ने र त्यसलाई रूपान्तरण गर्ने, ठोस रूपान्तरण गर्न सक्यौँ भने मात्रै त्यो शक्तिले साकार पाउँछ र वास्तवमा चाहिँ स्वतन्त्रताको धार अझ उचाइमा पुग्छ भन्ने मलाई लाग्छ। र यसै सन्दर्भमा यो किर्तिपुरको विशेषतः चाहिँ स्वतन्त्र पक्षधर मतदाताहरूको चाहिँ मनोभावनालाई, उहाँको चाहना र मागलाई पुरा गर्ने सन्दर्भमा हामी विशेषतः म अधिवक्ता नरेश श्रेष्ठ, त्यस्तै गरी राजमान मानव, त्यसै गरी स्वतन्त्र उम्मेदवार मध्येका डाक्टर नवरथ बानिया, त्यसै गरी कवीर कुमार महर्जन, हामी पहिलो दिनको नागरिक पहिलो अभियानको ले चाहिँ संयोजन गरेको पहिलो बैठकमा हामी तिनजना थियौँ। हामी तिनजनाले एक प्रकारको सङ्कल्प गरेका थियौँ कि चाहिँ हामी चारजना मध्ये एकजना मात्रै चाहिँ स्वतन्त्रतर्फको चाहिँ उम्मेदवार कायम गर्छौँ र हामी चारजना एउटै चाहिँ सहयात्रामा जान्छौँ भनेर हामीले एक प्रकारले चाहिँ त्यहाँ छलफल भएको थियो र एक प्रकारले चाहिँ हाम्रो सहमति भएको थियो। तर त्यो सहमति एकपछि अर्को गर्दै पहिलो बैठकमा कवि कुमारजी आउनुभएको थियो, त्यसपछि उहाँ दोस्रो बैठकमा आउनु भएन। त्यसै गरी डाक्टर नवरत बानिया दोस्रो बैठकसम्म आउनुभयो, तेस्रो बैठकमा आउनु भएन। हामी रह्यौँ, राजमान र म बिचमा मात्रै चाहिँ हाम्रो बिचमा छलफल भयो। वास्तवमा चाहिँ स्वतन्त्रहरूमध्ये एकजना मात्र स्वतन्त्र कायम गर्ने भन्ने खालको आम चाहिँ जनताको चाहनालाई सम्बोधन गर्नलाई हामीले भरपुर प्रयास गऱ्यौँ, तर उहाँहरू आइदिनु भएन र हामी दुईजनालाई मात्रै एक प्रकारको चाहिँ त्यो जनचाहनालाई चाहिँ सम्बोधन गर्नुपर्ने आवश्यकता, बाध्यता र एक प्रकारको हामीले कर्तव्य बोध हामीलाई भयो र त्यो कर्तव्य बोध गर्दै हामी बिचमा एक प्रकारको सहमति छलफल भएको थियो र त्यही सहमति र छलफलबाट एउटा हामी निचोडमा पुग्यौँ। यसमा कुनै किसिमको डर, त्रास, स्वार्थ, दबाब के पनि छैन। यसमा व्यक्तिगत रूपमा महत्त्वाकांक्षा हामीमा छैन, विशेष त मलाई महत्त्वाकांक्षा छैन। वास्तवमा चाहिँ हाम्रो धरातल के हो भनेर हामीले बुझ्न आवश्यक छ। मेरो धरातल मैले बुझिनँ भने वास्तवमा चाहिँ म सफल हुन सक्दिनँ र वास्तवमा चाहिँ धरातल नबुझ्ने र बाह्य सतहको आधारमा अलिकति रमझम भएको आधारमा म जित्छु कि भनेर चाहिँ सोचिनु त्यो गलत हुन सक्छ। त्यसो भएको कारणले गर्दा म मेरो चाहिँ कुरो भन्दा मैले चाहिँ वास्तवमा चाहिँ तीनवटा कारणले गर्दा म एउटा चाहिँ आज महत्त्वपूर्ण घोषणा गर्दैछु। एउटा भनेको जनताको चाहना, एउटै चाहिँ उम्मेदवार कायम गर्नुपर्छ भन्ने खालको जनताको चाहनालाई मैले सम्बोधन गर्नुपर्छ र मेरो कर्तव्य हो भनेर मैले एउटा चाहिँ आज घोषणा गर्दैछु, एउटा आधार। दोस्रो भनेको यो बल्ल बल्ल चाहिँ स्वतन्त्रतातर्फको चाहिँ यो जो शक्ति चाहिँ उभार आयो हो भनेको चाहिँ स्वतन्त्रलाई चाहिँ भोट दिन्छु भनेर चाहिँ जसरी चाहिँ मतदाताहरूले झन्डै झन्डै 60% मतदाताहरूले चाहिँ अहिले स्वतन्त्रको पक्षमा मत दिनेवाला छ। त्यो शक्ति त्यसै उभार आएको होइन। यो शक्ति चाहिँ उभार आउनुमा धेरै जुग कटेको छ। यो धेरै समय पछाडि चाहिँ उभार आएको यो शक्तिलाई हामीले चिन्न सकेनौँ। यो शक्तिलाई सङ्कलित गरेर केन्द्रीकृत गरेर ठोस रूपान्तरण गर्न सकेनौँ भने फेरि पनि हामीलाई 84को चुनावमा हामी एउटा चाहिँ स्वतन्त्रताको शक्तिलाई हामी देखाउन सक्दैनौँ। त्यो भएको कारणले गर्दा यो चाहिँ स्वतन्त्रतर्फको चाहिँ शक्ति सङ्कलन, केन्द्रीकृत र त्यसलाई ठोस रूपान्तरण गर्ने अवधारणा यो सिद्धान्तको आधारमा मैले घोषणा गर्दैछु। मेरो चाहिँ घोषणाको दुईटा आधार यो हो। तेस्रो आधार भनेको हामीले किर्तिपुर नगरपालिकामा हुँदै गरेको चुनाव एउटा किर्तिपुर नगरपालिकाको मात्र एउटा चुनाव हो, तर यसको चाहिँ सन्देश राष्ट्रभरि जानेवाला छ। भनेको किर्तिपुरको चाहिँ चुनाव एउटा सानो जनमत सङ्ग्रह हो। यो जनमत सङ्ग्रह सानो छ, तर यसको अर्थ र व्यापकता धेरै छ। त्यसो भएको कारणले गर्दा किर्तिपुर नगरपालिकामा स्वतन्त्र उम्मेदवार जित्न सकेन भने, जिताउन सकेन भने दल जित्नेवाला छ। दल जितेपछि फेरि त्यसको चाहिँ कुप्रभाव, त्यसको असर 84मा देखा पर्नेछ। त्यसो भएको कारणले गर्दा किर्तिपुर नगरपालिकामा कुनै पनि हालतमा स्वतन्त्र उम्मेदवार जिताउनु पर्छ भन्ने खालको आम मतदाताको चाहना र यो राष्ट्रिय आवश्यकतालाई मैले सम्बोधन गर्नलाई यो समेत आधार मैले लिएको छु। भनेको चाहिँ अब को चाहिँ किर्तिपुर नगरपालिकाको चुनाव मङ्सिर 16 गते हुँदैछ, सो चुनावमा स्वतन्त्र उम्मेदवार जित्नै पर्छ। स्वतन्त्र उम्मेदवार जित्न सक्ने मान्छेलाई भोट दिएर स्वतन्त्र उम्मेदवार जिताउनै पर्छ। यदि हामी अलमल गरेर जित्न सक्ने उम्मेदवारलाई जिताउन सकेनौँ भने त्यो स्वतन्त्र उम्मेदवार जित्न सक्दैन र त्यसको चाहिँ परिणाम भनेको दलले जित्न सक्ने अवस्था भएको कारणले गर्दा स्वतन्त्र उम्मेदवार जित्न सक्यौँ भने, हामी स्वतन्त्र उम्मेदवार जिताउन सक्यौँ भने 84को चुनावमा हामी देशभरि स्वतन्त्र उम्मेदवारको चाहिँ लहर आउनेछ, स्वतन्त्र उम्मेदवार जित्ने चाहिँ व्यापकता आउनेछ। त्यसो भएको कारणले त्यसको लागि पनि हामी स्वतन्त्र उम्मेदवार मध्ये एकजना कायम गर्नुपर्छ र एकजनालाई समर्थन दिने क्रममा अरूले आफ्नो चाहिँ मतलब चाहिँ आफू केही हदसम्म चाहिँ मत पाउने अवसर रहे पनि त्यो कुराको चाहिँ समर्थन गर्ने र त्यो त्यागको भावना चाहिँ प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यागको भावना मैले प्रदर्शन गर्ने, मैले त्यागको भावना प्रदर्शन गरेको छु भनेको चाहिँ मैले यो चाहिँ चिज महसुस गरेर आज मैले चाहिँ यो तिनवटा कुराको आधारमा आज घोषणा गर्दैछु। त्यो घोषणा भनेको जनताको चाहना र चाहिँ यो साथीभाइको चाहिँ एउटा सरसल्लाह र यो एक प्रकारको आन्तरिक चाहिँ मूल्याङ्कन समेतको आधारमा आज मैले घोषणा गर्दैछु। त्यो घोषणा भनेको म किर्तिपुर नगरपालिकाको स्वतन्त्र उम्मेदवार अधिवक्ता नरेश श्रेष्ठले स्वतन्त्र उम्मेदवार विजय उन्मुख हुँदै गरेको स्वतन्त्र उम्मेदवार राजमान मानवलाई आजदेखि उहाँलाई म साथ समर्थन दिएको घोषणा गर्दछु। आजैबाट उहाँलाई मैले मेरो तर्फबाट उहाँलाई चाहिँ साथ समर्थन दिएको घोषणा गर्छु र मेरो चुनाव चिन्ह पानीको बोतल मैले जुन चुनाव चिन्ह पाएको छु र मेरो मतदाताहरू मलाई चाहिँ मत दिने भनेर चाहिँ भनिएका मतदाताहरू उहाँहरूलाई म अनुरोध गर्छु र मेरो आजको दिनदेखि तपाईहरूले मलाई चुनावी सन्दर्भमा मलाई साथ समर्थन दिनु पर्दैन। मैले जब चाहिँ राजमान महर्जनलाई चाहिँ मानवलाई चाहिँ साथ समर्थन दिने निर्णय गरिसकेपछि शक्ति केन्द्रीकृत गरेर रूपान्तरण गर्ने सिलसिलामा तपाईँहरूले पनि आजैबाट राजमान मानवलाई साथ समर्थन दिनुहुनेछ। साथ समर्थन दिनुको निम्ति अनुरोध गर्छु। साथसाथै मेरो चुनाव चिन्ह बोतलमा, पानीको बोतलमा नभई उहाँको चुनाव चिन्ह केटा र केटी अथवा बालबालिका अथवा छोराछोरीको जुन चुनाव चिन्ह छ त्यसमा मत दिएर उहाँलाई भारी मतले चाहिँ विजय गराउनको निम्ति म अपिल गर्दछु। त्यसो हुँदा आजदेखि म उहाँको चाहिँ पक्षमा म र मेरो आफ्नो टिम छ, सबै टिमलाई उहाँको पक्षमा उहाँले विजय गराउनको निम्ति आवश्यकता पर्ने सम्पूर्ण साथ समर्थन मैले गर्नेछु। उहाँ विजय हुनुभयो, विजयको म शुभकामना दिन्छु। विजय हुनुभयो पछाडि पनि कानुनी पाटोबाट मैले गर्नुपर्ने सम्पूर्ण उहाँले सहयोग म गर्छु। त्यसो हुँदा अब विलम्ब नगरेर हामीसँग धेरै समय पनि छैन। अन्य चाहिँ स्वतन्त्र उम्मेदवारलाई पनि म अपिल गर्छु कि तपाईँहरूले चाहिँ आफ्नो धरातल बुझिदिनुहोस्। 1000 अथवा 1500 मत ल्याएर त्यो विजय हुनेवाला छैन। त्यो विजय भएको भन्न ठान्नु होला। त्यसो भएको कारण आफ्नो धरातल बुझेर हामी मध्ये राजमान मानव एक नम्बरमा हुनुहुन्छ, एक नम्बरमा भएकोलाई समर्थन गर्ने हो हामीले। र त्यसपछि किर्तिपुर नगरपालिकामा हामीले सहकार्य गर्दै अन्य उम्मेदवारलाई पनि आफ्नो दक्षताको आधारमा संयुक्त रूपमा सहकार्य गरी किर्तिपुर नगरपालिकालाई चलाउने हो र राजमान मानवको चाहिँ कार्यकालले सफल बनाउने हो। त्यसको लागि अन्य चाहिँ स्वतन्त्र उम्मेदवारलाई पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरूले पनि छिटोभन्दा छिटो निर्णय गरी राजमान मानवलाई चाहिँ साथ समर्थन गरिदिनु होला भन्न चाहन्छु। र मलाई आज मैले अब धेरै बोल्दिनँ, एउटै वाक्य बोल्छु कि राजमान मानवलाई मैले समर्थन गर्ने सवालमा मैले एक प्रकारको जो त्याग गरेँ, मान्छेले भन्छन् त्याग गर्दा प्राप्त पनि हुन्छ, अब प्राप्त के हुन्छ मलाई थाहा छैन, तर वास्तवमा म एकदमै खुसी छु। खुसी पनि हुँदो रहेछ के, त्याग गर्दा मान्छे खुसी पनि हुन्छ। म अत्यन्तै खुसी छु, मानौ कि म आफै पनि विजय भएको छु भन्ने मलाई लागिरहेछ के, त्यस्तो खालको चाहिँ अनुभूति मलाई भएको छ। त्यसो भएको कारणले गर्दा मेरो ममा आएको ऊर्जालाई ऊर्जासहित उहाँलाई मैले चाहिँ साथ समर्थन गर्दैछु। उहाँले आवश्यकता अनुसार उहाँले भनेअनुसारको चाहिँ खताइ पताइ मबाट म आफै पनि त्यो उसमा सहभागी हुनेछु। मेरो समूह, मेरो चाहिँ साथीभाइ जो छौँ हामी एकसाथ उहाँले चाहिँ साथ दिएर आगामी दिनमा उहाँलाई विजय गराउने यात्रामा हामी रहनेछौँ। उहाँलाई विजयको शुभकामना भन्दै मेरो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।